बाजे, घाँस पुऱ्याएर आउनुभयो? यो घर कति सालमा बनाएको भन्नुभयो? थाहा छ?
कति सालमा पनि
हाम्रो आमा भर्खर 12-13 वर्षको थियो अरे।
हजुर।
मेरो आमालाई त बाउ 14 वर्षको, आमा 12 वर्षको थियो अरे।
हजुर।
बिहा गर्दा।
बिहा गर्दाखेरि।
अनि बाउ 14 वर्षमा भर्ती लागेर त्यसको 2 वर्ष 15-16 भनेपछि 1 सालको, यो 15-16 सालतिर बनेको होला।
म पनि त बिहा गरेको, मेरो बिहा 16 सालमा, 16 सालको बिहा हो। अन्त त्यहाँदेखि
तपाईँले पनि 16 सालमा बिहा गर्नुभएको?
हजुर।
भनेपछि यो चाहिँ माटो तपाईँले बोकेको भन्नुभयो नि?
मुछेको हो मैले।
गाँठे बुढा मान्छे।
मैले गुर्बे भन्ने तपाईँलाई थाहा छैन, गुर्बे हाम्रो भान्जा हो, उसले लगाएको हो गाह्रो।
ए, गुर्बेले गाह्रो लगाएको हो? गुर्बे, ए। तपाईँले माटो?
हजुर।
पहिलाको जमानामा नि
हाम्रो माइला दाइले ढुङ्गा फुटाएको।
को, धौले? कसले?
शेर्पाको हो नि।
धौले?
हजुर।
ए, धौलेको त्यो गाउँभरि उसकै ठेक्का हो, ढुङ्गा फुटाउनु। धौले जस्तोले त मेरो तलको गुदुङको घर त उसले भ्यायो। गाँठे थियो।
त्यसरी, त्यसो त त्यो नाम्तुङ जग्गा दिएको छ।
हामीले त्यहाँ एउटा नाम्तुङको जग्गा दिएको छौँ, ढुङ्गा फुटाए बापत।
त्यो ढुङ्गा फुटाएको।
त्यहाँ पनि झन्डै 3 रोपनी पो छ। लु गरी खाऊ भनेर दिएको। ए।
हाम्रो साइँला दाइ सुनारे थियो, ऊ त्यसको बाउ। ऊ चाहिँ यस्तो ढुङ्गा माटोमा लागेन नै।
गोरु?
साइँला दाइ नि।
गोरु जोत्थ्यो?
गोरु पनि जोत्थ्यो, सुनारे गर्थ्यो।
सुनार गर्थ्यो। हजुर। सुनारेको छोरो तर अब मिस्त्री हुनु हुनु आँटेछ है उत्तर।
अर्को नाति चाहिँ ऊ छ नि त, सुन गर्दैछ नातिले।
ऊ दिक्तेलमा?
हजुर।
ए।
बाजेको सिप गर्दैछ नि।
तर सुनारे भन्दा यो यस्तै मजा हो, घर बनाउने, डाङ डाङ र डङ डङ, बाङ बाङ र बङ बङ। त्यो के हिर्काउन टिक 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 गर्दै।
हजुर।
हँ, उत्तर?
हजुर।
त्यो सुनमुला के टिक टिक गरिराख्ने, ड्याम ड्याम हान्ने होइन? यो भत्काउनु, त्यही त बाजे, भत्काउनु भनेको 20 इन्चे गाह्रो रहेछ, होइन? डाङडुङ फोरियो, भत्काउनु खोजेको त अनि सिमेन्ट जस्तो माटो रहेछ। कसरी मुछ्नुभयो गाँठे च्याउ? बेसरी बलियो रहेछ नि त। भुइँचालोले चारक त्यत्रो 45 सालको भुइँचालो, अस्ति कति 60-61 सालको भुइँचालो, त्यो दुनियाँ भुइँचालो, अरूको सबै।